ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहर। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान शम्भो। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकालैमा प्रमुक्ति भएका सबैको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै ओम नमो शिवाय ओम नमो शिवाय यही मूल मन्त्र जप गर्दै ओम नमो शिवाय भगवानलाई सम्झिँदै ओम नमो भगवते वासुदेवाय। सबैका पितृको वैकुण्ठमा बास रहोस्, 21 कुल पार तरुण सम्पूर्ण देवी देवतालाई नमन गर्दै ओम नमो भगवते वासुदेवाय।
पर पर काली भर पर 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 काली भर पर कालीले दे नपुग्ने के छ र। ठोको ठोकौँ लौ ताली ठोकौँ ठोको ठोकौँ लौ ताली ठोकौँ नाचौँला भजन गाएर नाचौँला जय होसमा आएर। हरि बोल। जय होस्। फुल भनेको मूल अनि काली जगत जननी,
फुल भनेको मूल अनि काली जगत जननी,
स्वयं भद्र गुरुदेवको
भक्त हजुर
पर पर काली भर पर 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 काली भर पर
कालीले दे
नपुग्ने के छ र,
कालीले दे
नपुग्ने के छ र। ठोको ठोकौँ लौ ताली ठोकौँ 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 लौ ताली ठोकौँ नाचौँला भजन गाएर नाचौँला जय होसमा आएर। बोलिए भगवती काली आमाको जय हो। गुरुदेवको अमृतवाणी केही सुन्न पाउने,
गुरुदेवको अमृतवाणी केही सुन्न पाउने,
पूजा लाउने नाच्ने गाउने रोग भेद हटाउने, रोग भेद हटाउने।
पर पर काली पर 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 काली पर पर कालीले दे नपुग्ने के छ र, कालीले दे नपुग्ने के छ र। ठोको ठोकौँ लौ ताली ठोकौँ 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 लौ ताली ठोकौँ नाचौँला भजन गाएर, हाय हाय नाचौँला जय होसमा आएर।
चौला जय होसमा आएर।
बोली बक्सेल भगवान शिवको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
जय होस्, जय होस्।
परम श्रद्धालु भक्तजन, यता तत्र सर्वत्र पाल्नुभएका श्रद्धालु भक्तजनप्रति नमन। र आज विशेष पावन अवसर शिवरात्रिको यो पावन अवसरमा जय होस् टेलिभिजनको तर्फबाट जहाँ हामीलाई प्रत्यक्ष प्रसारणमा रहनुभएका छन् सम्पूर्ण देश विदेशमा रहनुभएका भक्तजनलाई नमन गर्दै शिवरात्रिको यो पावन अवसरमा आयोजक रामेछाप कल्याणकारी सङ्घलाई विशेष धन्यवाद गर्दै र जसको आज विशेष आयोजना रहेको छ मनिषा विष्ट, युवराज विष्ट, जोरदार तालीले सम्मान गरौँ र उहाँहरूलाई सम्मानको लागि आयोजक टिम रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण टिमले सम्मानका साथ अनि टिको दुबोको मालाले सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु युवराज विष्ट अनि यसै गरी मनिषा विष्टलाई विशेष सम्मानका साथ आज जसको आयोजना रहेको छ 21 कुल पार तरुण कार्यमा सफलता प्राप्त होस् भनेर यो महान शिवरात्रिको यो पावन अवसरमा समस्त श्रद्धालु भक्तजनप्रति नमन गर्दै विश्वभरबाट हामीलाई जो जसले हेरिरहनु भएको छ साधुवाद अर्पण गर्दै र यो कार्यक्रमको अवधिभरि साथ र सहयोगको लागि जय होस् टेलिभिजनका सम्पूर्ण श्रद्धालु भक्तजनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू सबैलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। अनि हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिनुभएका देश विदेशमा रहनुभएको छ र देश विदेशमा भए तापनि हामीलाई सामाजिक सोसल मिडियाको माध्यमद्वारा नजिकै रहेर जोडिनु भएको श्रद्धालु भक्तजनप्रति नमन गर्दै यो कार्यक्रमको अवधिभरि साथ र सहयोगका लागि सम्पूर्ण पुजारी टिमलाई विशेष धन्यवाद, आयोजक टिमलाई पनि विशेष धन्यवाद, आफ्नो व्यवस्थापनमा खटिनुभएका जय होस् टेलिभिजनका सम्पूर्ण सदस्यलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको अवधिभरि साथ र सहयोगका लागि मलाई छायाङ्कनका निमित्त क्यामराम्यानमा बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। यसै गरी क्यामराम्यानमा साथ र सहयोगको लागि प्यारो भाइ सुजन जोरदार भाइलाई तालीले सम्मान गरौँ र भाइलाई पनि फुलमालाले सम्मान गरिदिनको लागि सुजन भाइलाई पनि अनुरोध गर्दछु। यसै गरी छायाङ्कनका निमित्त साथ र सहयोगको लागि विकास कार्की जोरदार तालीले सम्मान गरौँ, भाइलाई पनि फुलको मालाले सम्मान गरिदिनको लागि र अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्दछु। कलाकार मित्रमा हामीलाई साथ र सहयोगको लागि प्रकाश भण्डारी जोरदार ताली, उहाँलाई पनि फुलमालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई म अनुरोध गर्दछु। हामीलाई साथ र सहयोगको लागि आजको लागि साथ र सहयोग यो कार्यक्रमको अवधिभरि प्राविधिकमा साथ दिनको लागि भाइ युवराज विष्ट जोरदार तालीले सम्मान, जय होस् कल्याण होस्। र हामीलाई प्रत्यक्ष प्रसारण लाइभमा र हाम्रा कम्प्युटर क्षेत्रमा राम्रा राम्रा फुटेजहरू हालेर विभिन्न कार्यक्रम र यो भिडियोलाई अझै राम्रो सोसल मिडियादेखि लिएर हाम्रा युट्युब सामाजिक सोसल मिडियामा सामाजिक सञ्जालमा साथ र सहयोगको लागि कम्प्युटरमा भगवती आचार्यज्यू जोरदार ताली बहिनीलाई जय होस् कल्याण होस्। श्रद्धालु भक्तजन आजको विशेष यो कार्यक्रममा पाल्नुभएका श्रद्धालु भक्तजनप्रति नमन गर्दै आजको कार्यक्रम रहेको छ शिवरात्रिको यो पावन अवसरमा र यसै गरी मनिषा विष्ट अनि युवराज विष्ट। मनिषा आज बहिनीको एउटा सत्कर्म भनौँ, सत्मार्ग, भगवानको आशीर्वाद जसले आज यति राम्रो काम गर्दैछिन्। आज थान थप्न लिने दिन र देवी देवता आएर आज यो र शक्ति प्रदान, यो भगवती कालीको आशीर्वाद, स्वयं भगवान शिव भोलेको आशीर्वाद र यो आशीर्वादले गर्दाखेरि आज विष्ट परिवारका 21 कुल पार तर्ने छोरी मान्छेले पनि यति महान काम गरेर माइतीका घरका अनि मावलीका कुलसहित पार तार्ने कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ। आयोजक टिमलाई फेरि एकपल्ट जोरदार तालीले सम्मान गरौँ, किनकि आजको यो आयोजनामा सम्पूर्ण भक्तजन र आयोजक टिमलाई साधुवाद अर्पण गर्दै दुवैजनालाई एकपल्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गर्यौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भगवानका भक्तजन विशेष साधुवाद अर्पण गर्न चाहन्छु। स्वयं भगवती कालीप्रति नमन गर्न चाहन्छु र उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनलाई पनि एकपल्ट जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता प्राप्त होस्। यो शिवरात्रिको पावन अवसरमा भन्छन् शास्त्रले पनि के बताउँछन् भने एक वर्षको अवधिमा भगवान शिवको भोलेनाथको व्रत सोमबारको दिन नबसे पनि जुन भक्त आज शिवरात्रिको दिन जस एक दिन व्रत बस्छ, सुनिबक्सलाई, जसले आज मात्र एक दिन व्रत बसेर अखण्ड दीप जसले आज प्रज्वलन गर्छ, जसले आज भगवान शिवको भोलेको नाममा के गर्छ, बत्ती बाल्छ रे, अनगिन्ती फल प्राप्त हुन्छ। शिव भगवानलाई सम्झेर आज जसले तपाईको गाईको दुध के गर्छ, अर्पण गर्छ, जसले गाईको दुध भगवान शिवलाई चढाउँछ, अनि शिव भोलेलाई आज जसले बेलपत्रले पूजा गर्छ, आहा 21 कुल नै यहाँ पार तर्छन्। भगवान शिवको आज यति महिमा छ, विभिन्न शिवालयमा हैन, विभिन्न देवालयमा, पशुपतिमा भव्य र सभ्य रूपमा कार्यक्रम, अनि धादिङको हलेसी महादेव, धादिङको गुप्तेश्वर महादेव, खोटाङको हलेसी महादेव लगायत गुप्तेश्वर महादेव, दुप्तेश्वर महादेव, विभिन्न शिवालय देवालयमा आज के छ, भव्य र सभ्य रूपमा चाहिँ भगवान शिवको नाममा गुणगान, शिवको नाममा भजन कीर्तन र शिव भोलेको के भइरहेको छ, भव्य रूपमा आज पूजापाठ भइरहेको छ। शिव भोलेको नाममा जसले आज गाईको दुध अर्पण गर्छ, जसले आज चाहिँ मिठो खानेकुरा प्रसाद बनाएर भगवान शिवलाई भोग लगाउँछ, त्यो घरमा सन्तानको लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ। जसको यानि कि शुभ बिहे भएको छैन, राम्रो श्रीमान उहाँले पाउनुहुन्छ। बोली बक्सला भगवान शिवको हो। जसको दाम्पत्य जीवनमा खटपट झै झगडा परिरहन्छ अरे, आजको दिन जुन भक्तले भगवान कसको शिव भगवानको व्रत बस्छ, माछा मासुलाई वञ्चित गरेर आज व्रत बसेर के गर्छ, अझ सन्ध्याकालमा त आज एउटा चाहिँ तपाईको बेलको फेदमा जसले बत्ती बालिन्छ, के रे, जसले आज बेलको फेदमा बत्ती बालिन्छ। श्रद्धालु भक्तजन, शिवरात्रिमा मात्रै होइन, घरमा दरिद्रको बास छ, कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा पुग्दैन भने सन्ध्याकालमा सोमबारको दिन जसले भगवान शिव भोलेको नाममा बेलपत्रमा गएर, बेलपत्रको फेदमा गएर एउटा दियो बालिन्छ भने त्यो घरमा सधैँ शान्ति हुन्छ। जहिले पनि भगवान शिवको नाममा के गर्ने, बेलपत्रमा को रूपमा गएर एउटा बत्ती बालिने, घरमा सानो गमला अथवा सानो केही जेमा भए पनि एउटा बेल रोप्नु होला। र जुन दिन सोमबार रहेको छ शिव भगवानलाई पूजा गर्ने, सोमबारको दिन माछा मासुलाई के गर्ने, वञ्चित गर्ने। त्यो घरमा भगवान शिवको वास हुन्छ, त्यो घरमा चाहिँ भगवान देवी देवताको वास हुन्छ, त्यो घरमा नराम्रा चिज कहिले पनि दरिद्रको त्यो घरमा वास हुँदैन। श्रद्धालु भक्तजन, जसले सोमबारको दिन हप्तामा एकपल्ट माछा मासुलाई वञ्चित गर्छ, सोमबारको दिन के गर्छ, दियो बाल्छ। दियोको दान त जति हामीले व्याख्या गरे पनि कमी नै हुन्छ। जसले भगवान शिवप्रति के गर्छ, दियो बालेर भगवान शिव भोलेको नाममा पासना उपासना गर्छ। भन्नुहुन्छ शिव भगवानले, जहाँ जहाँ शिवको वास हुन्छ त्यहाँ त्यहाँ सारा कार्यमा सफलता, विश्व ब्रह्माण्ड जगत नै चलाउनुहुन्छ भगवान शिवले। जहाँ भगवान शिवको पाइला रहन्छ, बेलुका सन्ध्याकालमा बेलपत्रलाई स्वयं भगवान शिव सम्झिनु र सन्ध्याकालमा बेलको रुखमा बत्ती बालिनु। आहा, दरिद्रको वास हुँदैन त्यो घरमा, सारा कार्यमा सफलता प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अनि जब भगवान शिवलाई बेलपत्र चढाएन भने शिव भगवानको पूजा गरेको निष्फल हुन्छ। बेलपत्र भगवान शिवलाई प्रिय हो। जहिले पनि भगवान शिवलाई बेलपत्र चढाउनु पर्छ। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। शुद्ध जल अर्पण गर्नुपर्छ, गाईको दुध अर्पण गर्नुपर्छ, अनि तपाईको शिव भगवानलाई जल धारा दिनुपर्छ, नत्र शिव भगवान खुसी हुनुहुन्न। पवित्र मन शिवप्रति के गर्नुपर्छ, अर्पण गर्नुपर्छ। शिव भगवानलाई बेलपत्र भएन भने त्यो कार्य सफल हुँदैन। बाहुन जातिलाई मिठो भोजन र दक्षिणा राम्रो दिएन भने कार्य सफल हुँदैन रे। भगवती काली माताको हो। गणेश भगवानलाई दुबो र गुलियो चिज चढाइदिएन भने त्यो कार्य सफल हुँदैन रे। श्रद्धालु भक्तजन, दुबो र गुलियो चिज के गर्नुपर्छ, भगवान गणेशलाई अर्पण गर्नुपर्छ। सूर्य भगवानलाई रातो फुल अनि अर्घ दिएन भने कार्यमा सफलता प्राप्त कहिले पनि हुँदैन। रातो फुल अर्पण गरिदिने, सूर्य भगवानलाई जल अर्पण गरिदिने, तब कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सन्ध्याकालमा जसले सन्ध्या बन्धन गर्दाखेरि कुशको टुक्रा राखेर तिल राखेर अनि अभिषेक गर्दैन भने त्यो कार्यमा पनि कहिले पनि सफलता उन्नति प्रगति हुँदैन। जसले महाशिवरात्रिको यो पावन अवसर चार प्रहरमा आज चाहिँ भगवान शिवको पनि के गर्न सकिन्छ, पूजा गर्न सकिन्छ। आज विभिन्न ठाउँमा चाहिँ के हुन्छ, व्रत, होम, हवन र धुनी लगाएर भगवान शिवको नाममा व्रत जसले बस्छ, जसले गुरुदेवलाई टिको लगाउँछ, जसले गुरुदेवप्रति के गर्छ, यो मनलाई समर्पित गर्छ, सारा कार्यमा सफलता उन्नति र प्रगति हुन्छ। भोलि बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो। श्रद्धालु भक्तजन सुनिबक्सला, सोमबारको दिन भगवान शिवलाई घरमा एउटा फोटो राख्ने अनि एउटा फोटो राखेपछि सानो शिवलिङ्ग राख्ने। जहाँ सानो शिवलिङ्ग भएको बास छ, जहाँ शालिग्राम भगवानको बास छ, जुन घरमा शङ्ख छ, जुन घरमा घण्टा छ, जहाँ शिव भगवानको तस्बिर यानि कि फोटो छ, त्यही घरमा भगवान शिवको बास हुन्छ। सुन्नुहोस् है, शान्त भएर। विभिन्न ठाउँमा भगवान शिवको के हुन्छ, मूर्ति हुन्छ र कतिपय ठाउँमा भगवान शिवको आकार भएको के हुन्छ, शिला हुन्छ। जहाँ शिलामा जसले दर्शन गर्छ भनिन्छ शिव भगवानलाई धेरै नाममा चिनिन्छ। गाईखुरे महादेव भनेर पनि चिनिन्छ, हैन, गुप्तेश्वर महादेव भनेर पनि चिनिन्छ, दुप्चेश्वर महादेव भनेर पनि चिनिन्छ, हलेसी महादेव भनेर पनि चिनिन्छ, अनि कुशेश्वर महादेव भनेर पनि चिनिन्छ, सन्तानेश्वर महादेव भनेर पनि भगवान शिवलाई चिनिन्छ, धनेश्वर महादेव भनेर पनि भगवान शिवलाई चिनिन्छ। भगवान शिवका अनगिन्ती नाम र भगवान शिवका अनगिन्ती रूप छन्, जसले गर्दाखेरि सारा काममा विफल जहाँ हुन्छ, जुन बेला भगवान शिवलाई जसले यो मन समर्पित गर्छ, जुन घरमा भगवान शिवको नाममा उच्चारण गरिन्छ, जुन घरमा शिव भगवानको नाममा हप्तामा एकपल्ट सोमबार जो भक्त व्रत बस्छ, त्यही भक्तको शिरमा को हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ। सदनबिन आज शिवरात्रिको दिन भगवान शिवलाई खुसी पार्न सक्यो भने स्वयं भगवान पनि, शिव भगवान पनि छोरी मान्छे यानि कि नारीको शिरमा रहनुहुन्छ अरे। तर जसले श्रद्धा गर्छ भगवान शिवलाई, शिव भगवानका जसले नियम पालना गर्छ, सुन्नुहोस् है, फुलको माला अर्पण गर्दैमा, जौतिलो अर्पण गर्दैमा, पहेँलो फुल अर्पण गर्दैमा, सयपत्री फुलको माला लगाउँदैमा भगवान शिव खुसी हुने त होइनन्। तर वास्तवमा भगवान शिवको जसले शिव भगवानले दिएका उद्देश्यलाई, नियमलाई पालन गर्छ, बुझ्नुपर्ने कुरा, जसलाई शिव भगवानले भन्नुभएका वचन बाणीलाई शिर उप राख्छ, भगवान शिवको चाहिँ के गर्छ, नियमलाई जुन भक्तले पालन गर्छ त्यही भक्तमा भगवान शिवको के हुन्छ, सदा सर्वदा वास हुन्छ। भन्नुहुन्छ शिव भगवानले, सारा जगतमा शिव भगवानको वास छ। यो पृथ्वी जगतमा जहाँ जहाँ शिव भगवानको वास हुन्छ, जहाँ जहाँ शिव भगवान पुग्नुहुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि जुन भक्तले शिव भगवानलाई रात दिन सम्झिन्छ। शास्त्रले पनि यही भन्छन्, जहाँ जुन घरमा सन्ध्याकाल, जुन घरमा शुभ बिहानीमा भगवान शिवको नाममा मन्त्र गुन्जिन्छन्, भगवान शिवको नाममा दियो बल्छ, भगवान शिवको नाममा सोमबार जो व्रत बस्छ। अनेक रूप यानि कि हजारौँ रूप, बाल्यकाल कन्याकुमार बनेर यानि कि जोगीको भेषमा, अनेक रूपमा माग्नेको भेषमा, त्यति मात्र होइन सजन, साधु सन्त महन्तको रूपमा पनि भगवान शिव आउनुहुन्छ। भोलि बक्सला भगवान शिवको हो। यहाँ भन्न खोजेको कुरो के भने, सन्ध्याकालमा जो पनि माग्न आए पनि, शुभ बिहानीमा जो माग्न आउँछ, भगवान शिवका अनेक रूप हुन्छन्। शुद्ध मन र पवित्र मनले जसले हृदयदेखि नै सहयोग गर्छ, जहाँ भोले बाबाको कृपा वर्षिन्छ। स्वयं भोले बाबा त अनेक रूपमा के हुनुहुन्छ, घुमिरहनु भएको हुन्छ। कहिले त बालपन, कहिले त वृद्ध अवस्था, कहिले त जोगीको भेषमा, कहिले त साधु, कहिले त सन्त होइन, कहिले त महन्त माग्नेको भेषमा, कहिले त कन्याकुमारीको भेषमा, कहिले त अनेक अनेक रूपमा स्वयं भगवान के गर्नुहुन्छ, शिव भगवानको रूप देखाउनुहुन्छ। जसले गर्दाखेरि सबैजनालाई सम्मान गर्नु, गुरुदेवको सम्मान गर्नु, साधु सन्त महन्तलाई माया गर्नु, सकेको सहयोग गर्नु। जसले आज जहिले पनि जुन भक्तले बेलपत्र सोमबारको दिन भगवान शिवलाई अर्पण गर्छ, बेलको रुखमा बत्ती बालिन्छ। यहाँ भनेको छ सजनबिन, बेलको रुखमा सुन्नुहोस् है, गाईको गोबरले लिप्ने रे। सुन्नु है, के गाईको गोबरले लिप्ने रे अथवा रातो माटो, थाहा छ नि। त्यति पनि भएन, हामी त सहरमा छौँ, जौतिल पानी अर्पण गरेर यानि कि पहेँलो कबरा तल राखेर, पहेँलो कबरामाथि 11 मुठी चामल राखेर तामाको दियो राखेर जसले बत्ती बाल्छ रे, कहिले? सोमबार। कहाँ? बेलको फेदामा बत्ती बाल्छ रे। अब यहाँ भन्नु रे, आफ्नो एउटा कामना सङ्कल्प जसले गर्छ, जे कामनाका निमित्त 21 हप्ता 21 महिनासम्म जसले भगवान शिवको नाममा बेलपत्रको नाममा बत्ती अर्पण गर्छ, भोलि चाहिँ तपाईँको सोमबार छ भने आइतबारकै दिन सरसफाइ गरेर बत्ती बाल्छ भने नयाँ जीवनमा पनि सुख शान्ति समृद्धि हुन्छ र बीचमा अवरोध र बाधा भएकोमा पनि सुख शान्ति समृद्धि हुन्छ। घरमा दुःख कष्ट पीडा दरिद्र छ भने त्यो घरमा राम्रो हुन्छ। अझ गाईको घिउमा जसले बत्ती बाल्छ, जुन बत्ती हामीले अहिले बालिरहेका छौँ, भगवान शिवको नाममा सोमबार के गर्ने, गाईको घिउमा यानि कि शिव भगवानको नाममा जस भगवान शङ्कर भोलेलाई देवादिदेव महादेव, आहा देवताका पनि देवता भगवान शिव, जसले भगवान शिवलाई त्रिशूल अर्पण गर्छ, जुन भक्तले भगवान शिवलाई डमरू अर्पण गर्छ, जुन भक्तले भगवान शिवलाई शङ्ख घण्टा अर्पण गर्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। बोली बक्सला भगवती काली माताको हो, भगवान शिव भोलेको हो, देवादिदेव महादेवको हो, राष्ट्रदेव पशुपतिनाथको हो। जसले यो टिभीले हामीलाई सारा काम सिकाएको छ, कुलको पूजा गर्न, पितृको पूजा गर्न, बिरामीको उपचार गर्न, अनि बिरामीको समस्याको समाधान गर्नका लागि, भजन गाउनका लागि, माइक्रोफोनमा बोल्नका लागि र कुलको विधि र पितृको विधिको के हो नियम पालना गर्नका लागि सारा ठाउँमा जय होस टेलिभिजन गुन्जेको छ र यो टेलिभिजनले हामीलाई के गरेको छ, सिकाएको छ। जय होस टेलिभिजन साराको घर घरमा भगवती काली माताको हो, बाह्र मस्तक कुल देवताको हो। सबैले ताली भक्तिभावका साथ।
रोग र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा। जय होस् टिभी सबैको घर घरमा।
जय होस्, रक्षा गर भगवती काली आमा। कृपया नाच्नु मन लाग्नेहरू नाच्नु होला है। यसरी नै भजनमा नाच्ने मौका बारम्बार मिल्दैन हजुर हो। जय होस्।
भगवतीको भक्ति र
भाव हुन्छ, जय होस् टिभी हेर्नेलाई लाभ हुन्छ। भगवतीको
भक्ति र भाव हुन्छ, जय होस् टिभी हेर्नेलाई लाभ घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा।
रक्षा गर्नुहोस् भगवती काली आमा।
रोगको दबाई दुःखको पार, जय होस टिभी सबैको सहारा। रोगको दबाई दुःखको पार, जय होस टिभी सबैको सहारा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा।
ध्यान दिने हरि गुरु तान्त्रिकमा ध्यान दिने, बिरामीको बेसरी ध्यान दिने, हरि गुरु तान्त्रिकमा ध्यान दिने।
रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा।
भगवती काली आमाको
रामेछाप कल्याणकारीसँग निशुल्क उपचार बिरामी सब दङ्गा। रामेछाप कल्याणकारीसँग निशुल्क उपचार बिरामी सब दङ्गा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा। यो टिभी हेर्नु उठाउनु लाभ, दिनु होला सल्लाह सुझाव। यो टिभी हेर्नु उठाउनु लाभ, दिनु होला सल्लाह सुझाव। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा। रोग र चिन्ता गुरुकै भरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको घर घरमा, जय होस टिभी सबैको।
भोलि भगवती काली माताको हो।
जय होस्,
श्रद्धालु भक्तजन, जुन दिन भगवती कालीको दर्शन मिलो त्यो दिनबाट यो सारा रोगको पनि के भयो, समस्या दूर भयो। दाँत दुखेको समस्या च्वाट, किराले खाएको समस्या च्वाट, दाँत सिरिङ गर्ने, हल्लिने, दुख्ने समस्या च्वाट, बाथ रोग च्वाट। जसको घरमा रक्सी खाएर चाहिँ एकदमै घरमा चाहिँ महाभारत सुरु हुन्छ श्रीमानले, यो पनि च्वाट। जो नसालु चिजमा फसेको हुन्छ, छोरा मान्छे होस् छोरी मान्छे होस्, जो नसालु चिजमा फसेको छ यो समस्या पनि च्वाट। नसालु चिजमा फसेको मान्छेको दबाईको 3200 पर्छ, तर जसले सेयर गर्छ 32 रुपियाँ नि पर्दैन, 21 देखि 27 जम्मा कति दिन, 7 दिनमा। रक्सीको दबाई 2200 पर्छ, तर त्यो बेला 2200 पनि पर्दैन। सेयर गर्नेले पायो, नगर्ने हेरिरह्यो। शिव भगवानको हो। जसको पिनास छ, नाकमा राखेको तपाईँको 3 घन्टामा पिनास झारिन्छ, त्यो पनि माथि अगाडि प्रत्यक्ष अगाडि, फेरि त्यो दायाँ बायाँ होइन, क्यामेरा राखेर अगाडि झारिन्छ। सुन्नुहोस्, पिनासलाई दबाई बन्दैछ, सुन्नुहोस् है। माइग्रेन रोग च्वाट, छोप्ने डाक्टर साहबले भन्नुभएको छ छारे रोग, के भन्छ यसलाई, मिर्गे, मिर्गे पनि खत्तम भयो 27 सम्ममा। कुरा भन्नु हो। अर्को मन्त्र, गुरु मन्त्र पनि पाइन्छ है, सुन्नुहोस्, 21 देखि कहिले रे 27 सम्म, बोल्नु न हो, सुन्नुहोस्, भगवती काली माताको हो। अर्को अनुहार सफा गर्ने साबुन पनि पाइन्छ अरे है, 21 देखि 27 सम्म, कुरा बुझ्नुभयो। अर्को एलर्जी, जिउमा तपाईँको चिलाउने, फोका आउने के के समस्या छन्, यो पनि समस्या दूर। 20 देखि 30 वर्ष पुरानो ग्यास्ट्रिक पनि समस्या दूर, 21 देखि 27 सम्म। छोरी मान्छेको पेट दुख्ने, तल्लो पेट दुख्ने, महिनावारी ठिक नहुने, 10 महिनामा एकपल्ट हुने, त्यो पनि दूर। कुरा भन्नु हो। अर्को सुगर रोग छ नि, यो पनि ग्यारेन्टीका साथ दूर। अनि जसलाई रिङ्गाटो लाग्छ, चक्कर लाग्छ, भिटामिन डी खानु भन्नुभएको छ डाक्टर साहबले, तर हामी अरू केही पनि खाँदैनौँ, सागसब्जी मात्रै खान्छौँ। भिटामिन पुगेन भने भिटामिन पनि फ्री पाइयो, सुनिरहेको छ होला है। कपाल झर्नबाट समस्या दूर। अर्को उपहार पाइन्छ जसको कपालमा धेरैभन्दा धेरै चाहेछ, तर देखाउन मिल्दैन, भगवान शिवको हो।
जय होस्,
अब जय होस् टेलिभिजनले के गरिदिने भयो, चाहेको समस्या पनि समाधान त्यहीँ गरिदिने भयो, नौनी धारो पनि त्यहीँ बनाइदिने भयो 7 दिनसम्मलाई। आहा, यो अभियान राम्रो हो कि होइन बोल्नु न हो।
एकदम गुरुदेव, एकदम।
7 दिनसम्म त्यहीँ बस्ने, पहिलाको चाहे कति छ भाइ बहिनीहरूलाई देखाउने, अनि त्यहाँबाट दबाई लाएर 7 दिनसम्म नआउने, फेरि देखाइदिने, कुरा बुझ्नुभयो नि। अब जसको अनुहारमा धब्बा डन्डीफोर आउँछ, यो पनि च्वाट हुन्छ है, सुन्नुहोस्, यो चाहिँ तपाईँको दही जस्तो लगाउने हुन्छ। यति दबाई बनाउन यहाँ 27 आइटम दबाई छ, यो 27 आइटम दबाई बनाउन कति टाइम लाग्यो होला, कुरा आफै बुझ्नुहोस्। अनि अर्को छ नसा च्यापिएको छ, यो पनि तपाईँको समस्या समाधान। जसलाई अल्सर भएको छ, अल्सर भएको त तपाईँको जम्मा 3 दिनमै थाहा हुन्छ, कुरा बुझ्नुभयो नि। अर्को रहेको छ बाबा आमालाई के दम, यो पनि समस्या च्वाट। अर्को रहेको छ के टन्सिल, थुक्दिनलाई गाह्रो हुन्छ, दुख्छ घाँटी, सास अत्याधिक गनाउँछ, जति दाँत माझी पनि। यहाँ आउने अहिले नामलाई भनेको भगवती काली माताको हो।
जय होस्,
सास गनाउने रोग पनि 7 दिनसम्मको कार्यक्रममा जसको यहाँ आउनेको धेरै गनाउँछ, मुखमा चक्लेट दिइरहन्छु म, आजको आनन्दको हो।
जय होस्,
मुखमा राखिरहने, भजन बच्चा उठेर नाच्ने, मुखमा राख्ने, कोहीसँग नबोल्ने, कसैले बोलाइदिइहाल्यो भने इसारा गर्ने, नाइ म त बोल्दिनँ भने मुखमा चक्लेट छ भन्ने, कुरा बुझ्नुभयो। अब बेला बेलामा यो आइटम दिइरहन्छौँ। अर्को रहेको छ घुँडा दुख्ने, जिउ दुख्ने, ठोकिएको मर्केको मालिस तेल, जसको हड्डी फुटेको छ, जसको हड्डी क्र्याक भएको छ, यो पनि समस्या गर्दैछ नयाँ भवनले, कुरा बुझ्नुभयो। जसले गर्दाखेरि जसले सहयोग गर्नुभयो, तर स्वयं भगवती कालीको दर्शन पाइएको छ यहाँ। कालीप्रति आज तपाईँ हामी सबैलाई जुराउने को हो? भगवती काली हो। भगवती कालीले गर्दाखेरि हामी के भयौँ? सारा कार्यमा हामी सफलता प्राप्त भयौँ। सोचे आँटेको चिताएको कुरा पुग्यो। 13 कार्यमा उन्नति र प्रगति भयो। तर देवी भगवती काली त विश्व जगतको जननी हुनुहुन्छ, तब त हाम्रा यी सारा कार्यमा उन्नति प्रगति भएको छ, सोचे आँटेर चिताएका कुरा पुगेको छ। जब आज हामी भगवान शिव भोलेको पनि 21वटा दियो के गर्न सफल छौँ, दर्शन गर्न सफल छौँ। र आज जय होस टेलिभिजनको कार्यालयमा हेर्नुहोस् कि कसरी बत्ती बलेका छन्। सबैले एकपल्ट बत्तीको दर्शन गर्नुहोस्। आनन्द कलश कसरी सजिएका छन्, दियो कसरी बलेको छ, उतापट्टि स्वयं हामीले चाँदीको दियो के गरेका छौँ, दर्शन गर्न पाएका छौँ। यो एउटा महान कर्म हो सज्जनबिन। हजुरहरूको पनि पूर्वजन्ममा राम्रो काम गर्नुभयो, तब त आज के भयो, भगवान शिव भोलेको र स्वयं देवी भगवतीको के भयो, आशीर्वाद बर्स्यो।
हरि जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भुजेलो, जब छन् तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
हो नि। जय होस्, ताली कम भयो।
जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भुजेलो, जब छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा,
सबैले ताली भक्तिभावको साथ जय होस्। कालीमा तिमी चारै धाम, भगवती कालीमा तिमी चारै धाम।
हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
जय होस्। सबैले बस्नेले ताली बजाइदिनु होला।
कहिले तिमीलाई नभुल्ने ज्ञान थपे, कहिले तिमीलाई नभुल्ने ज्ञान थपे, त्यसैमाथि भगवती नाम जपे, जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बेला बेला खुब तिम्रो याद आउँछ, फेरि साथमा छौ आमा झैँ लाउँछ, जप्छौ तिम्रै नाम हाम्रो लागि भगवती कालीमा, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे लागेको थियो नखाएको विष, लागेको थियो विष मलाई नखाएको, आमा तिम्रो कृपाले पार पाएको, जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बाँचुन्जेल तिमी छौ धन्न, आमा काली तिमी छौ धन्न, बाँचुन्जेल म तिमीलाई बिर्सन्न, जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे अज्ञानलाई ज्ञान औषधि रोगलाई, अज्ञानलाई ज्ञान औषधि रोगलाई दर्शन दिन्छौ भक्तिको भोगलाई, तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
विघ्न बाधा दुःख पीर हर्दिने भक्तको मन खुसीले भरिदिने जप्छौँ तिम्रो नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
बोली बक्सला भगवती काली माताको हो, जगवानन्दको हो।
जय हो, जय हो।
देवी देवताको पूजा गर्दा होस्, भगवान कसको, भगवान शिव भोलेको पूजा गर्दा होस्, के गर्नुपर्छ? यी नियम पालना गर्नुपर्छ। दियो बाल्दा सुनि, जस भक्तले घरमा यो नियम पालन गर्छ भने सधैँभरि भगवानको वास हुन्छ अरे। शुभ कार्यमा जे कार्य गर्दाखेरि पनि भगवान शिवको के हुन्छ? वास हुन्छ। 33 कोटी देवी देवताको वास हुन्छ जसले यो नियम पालन गर्छ। जुनसुकै शुभ कार्य गर्दा पनि सबभन्दा पहिला के हुन्छ? दियो बालिन्छ। सुन्नुहोस् है, दियो बाल्दाखेरि कलश साँची राखेर भगवान गणेश साँची राखिन्छ। शुभ कार्यका लागि दियो बिना कुनै पनि कार्य सिद्धि छैन। पूजा गर्दाखेरि मूल दियो निम्न हुँदैन। सुन्नुहोस् है, आजको लागि अगाडि बलेको चाँदीको दियो मूल दियो हो। कुरा बुझ्नुहोस् है सज्जन मेरो। घरमा पनि बालेको सकभर चाँदीको दियो होस्, तामाको दियो होस्, मूल दियो होस्, मूल दियोलाई हत्तपत्त निभाउने काम गर्नु हुँदैन। पूजामा के हुन्छ? निष्फल हुन्छ। जसको घरमा भगवानको नाममा दियो बालिन्छ, दियो भुलेर पनि भुइँमा राख्नु हुँदैन। बलिरहेको दियोलाई भुइँमा राखिदियो भने पृथ्वी मातालाई यति बोझ पर्छ र यति पृथ्वी मातालाई चाहिँ दुःख हुन्छ त सहनै सक्दैनन् रे। जुन तातो दियो कहाँ भुइँमा राखिदियो भने। बलेको दियो भुइँमा कहिले राख्दाखेरि खाली भुइँमा राख्नु हुँदैन। केही प्लेट आसन दिएर चामल अथवा केही टपरीहरू केही राखेर मात्रै के गर्नुपर्छ? बलेको दियोलाई भुइँमा राख्नुपर्छ। दोस्रो नम्बरमा मूल बत्ती भनेर बालिन्छ र मूल दियो भनेर बालिन्छ। जुन हाम्रो अगाडि बत्ती बलिरहेको छ, आजको कार्यक्रम अवधिभरिको मूल बत्ती त्यही नै हो। कार्यक्रमको अवधिभरि मूल बत्ती कहिले पनि निभ्नु हुँदैन। भक्तले पनि पूजा गर्दा आनन्दले दायाँ बायाँ हेरेर मात्रै पूजा गर्नुपर्छ। मूल दियो दिनभरि पूजाको अवधिभरि निभ्न हुँदैन, त्यहाँ कार्यमा विफल हुन्छ। सुन्नुहोस् है, जसले शङ्ख घण्ट घरमा भुइँमा भुलेर पनि नराख्नु। शङ्खको महत्त्व के हो? शङ्खको जल, शङ्खमा जल राख्दा के हुन्छ? भगवान शङ्कर भोलालाई शङ्ख कति मनपर्छ, शङ्खका नाम कति हुन्छन्, शङ्खलाई कति नाममा विभाजन गरिन्छ, हामीले जय होस टिभीमा अपलोड गरेका छौँ। जसले टेलिभिजन हेरेको छ उसलाई प्रश्न थाहा छ। कुरा बुझ्नुभयो नि। र शङ्ख र घण्टालाई पनि भुइँमा के गर्नुहुन्छ? भुलेर पनि राख्नु हुँदैन, केही आसन दिएर राख्नुपर्छ। जसले भगवान शिवको नाममा, देवीको नाममा, कुलको नाममा, पितृको नाममा जेमा बत्ती बाल्दा पनि थोरै सकिन्छ भने महिनामा एकपल्ट भए पनि गाईको घिउमा बालिदिनु रे। 21 कुल पात्र छन् श्रद्धालु भक्तजन। केमा? गाईको घिउमा। सधैँ सकिँदैन, असम्भव छ। महिनामा एकपल्ट त्यो सकिएन, 3 महिनामा एकपल्ट, त्यो पनि सकिएन, 6 महिनामा एकपल्ट त्यो पनि सकिएन, तर वर्ष दिनमा एकपल्ट मात्रै भए पनि जसले गाईको घिउमा चाहिँ बत्ती बाल्छ, एक वर्षको फल एकै दिनमा पाइन्छ अरे। गाईको घिउको त्यति महत्त्व छ। सम्पूर्ण 33 कोटी देवी देवतालाई एकैचोटि मनपर्छ गाईको घिउमा बालेको बत्ती। त्यहाँमाथि तामाको दियो होस्, छैन त्यो पनि माटैकोमा होस्, श्रद्धा हो, विश्वास हो। तर जुन भक्तले बालिदिन्छ भने भगवान 33 कोटी देवता के हुनुहुन्छ? खुसी हुनुहुन्छ। अनि भुलेर पनि घिउ र यानि कि तेल मिश्रण गर्न हुँदैन, त्यो पूजा निष्फल हुन्छ। जब घिउ र तेललाई के हुन्छ, कहिल्यै पनि भुलेर पनि एकै ठाउँमा मिसाउन हुँदैन, यसमा ठुलो पाप लाग्छ। जसले गर्दा तेलमा बालेको बत्ती तेलमै होस्, घिउमा बालेको बत्ती घिउमै होस्, भगवानको दाहिनेपट्टि राख्नुपर्छ बत्ती। जहाँ बत्ती बल्छ, घिउमा बालेको बत्ती भगवानको स्वयं भगवान शङ्कर भोलेको दायाँपट्टि राखिदियो भने कार्यमा सफलता प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। गाईको घिउमा बालेको दियो या तेलमा बालेको दियो पूर्व दिशा देवताको नाममा बालेको दियो पूर्व दिशा र उत्तर दिशा हुनुपर्छ। धन धान्यमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति, आयुमा वृद्धि, सुस्वास्थ्य दीर्घायुको कामना जसले गरेर चाहिँ देवताको नाममा पूर्व दिशा र उत्तर दिशामा बालेको बत्तीले सारा कार्यमा सफलता प्राप्त हुन्छ। पितृको नाममा दक्षिण दिशा र पश्चिम दिशा। तर देवताको नाममा बालेको दियो दक्षिण र पश्चिम भुलेर पनि हुनु हुँदैन, कार्यमा विफल हुन्छ सजनबिन। देवी देवताको पूर्व उत्तर, पितृको कता दक्षिण र पश्चिम, यो दिशातिर भयो भने जुन बत्तीको मुखलाई चाहिँ त्यता फर्काइदिने। जब बत्ती बलिरहेको हुन्छ त्यो मुखलाई पूर्व उत्तर देवताको नाममा, दक्षिण र पश्चिम पितृको नाममा फर्काइदियो बत्तीको मुख भने सारा कार्यमा सफलता प्राप्त, उन्नति प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले भगवान पितृको नाममा अथवा ठाडो बत्ती हुन्छ त्यो बत्ती बालिदियो भने झनै राम्रो रे। ठाडो बत्ती जसले बाल्छ त्यो बत्तीमा अनगिन्ती फल प्राप्त हुन्छ। कलियुगमा आएर भगवानको नाममा कपासको बत्ती जसले बाल्छ त्यो कपासको बत्तीलाई अनगिन्ती फल प्राप्त मानिन्छ। घरमा आफै काट्नु, भगवानको नाममा चाहिँ कपासको बत्ती जसले काट्छ, भगवानको नाममा जसले आफै घरमा चाहिँ कपासको बत्ती काटेर बाल्छ भने त्यो घरमा सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कपासको बत्ती काट्दाखेरि पनि देवी देवताको नाममा, कुलको नाममा बाल्ने बत्ती कस्तो हुनुपर्छ? अगाडिपट्टि जुन बाल्ने मुख हुन्छ त्यो मुखमा रातो लगाउनुपर्छ। पितृको नाममा बाल्ने बत्ती कपासकै बत्ती भए पनि तर सेतो खरानी कलर, कि खरानीले काट्ने होइन, सेतो आकारको हुनुपर्छ पितृका निमित्त। देवी देवताका निमित्त जुन बत्ती बल्ने मुख हुन्छ त्यहाँ रातो भइदियो भने स्वयं देवी देवता पनि खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। सारा कार्यमा के हुन्छ? सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। भगवान शिव नवदुर्गा देवी पनि खुसी हुनुहुन्छ। देवीलाई बत्ती बाल्दा नौ सुते। नवग्रहको पूजा गर्दा पनि नवसुते नै बाल्नु। जसको नवग्रह पूजा हुँदैछ पहिला बत्ती काटेर राख्ने। घरमा पूजा हुँदैछ, ग्रह शान्ति गरिन्छ भने कति सुते? 9 सुते बत्ती बालिने। देवी भगवतीको लागि कति सुते? 9 सुते। वैभव लक्ष्मीको व्रत बस्यो, सन्तोषी माताको व्रत बस्यो, पूर्णिमाको व्रत बस्यो भने अथवा लक्ष्मी भगवानको व्रत बस्यो भने 16 सुते बत्तीमा जसले पूर्णिमाको दिन 16 सुते बत्ती देवीको नाममा व्रत बसेर बाल्छिन्, जुन नारीले आफ्नै घरमा काटेर बाल्छिन् भने त्यो घरमा साक्षात देवीको वास हुन्छ अरे। भोलि भक्षला देवी भगवती काली माताको हो। शनिदेव भगवानलाई पिपलको रुखमा शनिबार 10 सुते बत्ती बालिदिने। माटाको दियोमा शनिबार शुभ बिहानीमा सन्ध्याकालमा चाहिँ 10 सुते बत्ती बालिदियो भने कार्यमा सफलता प्राप्त हुन्छ। भगवान शिवको नाममा चाहिँ 11 सुते बत्ती जसले बाल्छ स्वयं भगवान शिव पनि खुसी हुनुहुन्छ। त्यहाँ सारा कार्यमा सफलता हुन्छ। थोरै समयमा पनि घरमा आफ्नै हातले बत्ती काट्ने, जसले कपास ल्याउँछ आफ्नो समयलाई सदुपयोग गर्छ, आफ्नो पूजाका लागि आफै नै पूजा सामान तयार पार्छ भने त्यो घरमा स्वयं शिव भगवानको वास हुन्छ। चन्द्रमालाई जसले तपाईँको चाहिँ 16 सुते बत्ती बालिन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, स्वयं भगवानको वास हुन्छ। सन्तोषी मातालाई पनि 16 सुते नै बत्ती बालिन्छ। कुल पितृका लागि अति उत्तम बत्ती भनेको 7 सुते, पितृलाई, कुललाई 5 सुते, कुललाई पनि 7 सुते चल्छ, पितृलाई पनि 7 सुते चल्छ, तर पितृलाई फेरि 3 सुते पनि चल्छ, तर कुललाई चल्दैन। र सबै देवी देवतालाई भगवानलाई बत्ती बाल्नका लागि अति उत्तम भनेको 5 सुते हो। 5 सुते बत्तीमा चाहिँ सबैलाई जुन भगवानलाई पनि बाल्न मिल्छ, भगवानको त्यहाँ वास हुन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। यदि घरमा चाहिँ भावत लगाएको छ भने 54 सुते बत्ती बाल्नु रे, अनगिन्ती फल प्राप्त हुन्छ रे। घरमा भावत लगाएको छ, पुराण लगाएको छ, पितृ मोक्षका लागि कार्यक्रम गरेको छ भने कति? 54 सुते। अझ 108 सुते त बाल्यो भने झनै भगवानको चाहिँ यो चाहिँ ठुल्ठुला कार्यमा मात्रै हो, सानतिना कार्यमा होइन। जसले गर्दा कुल देवतालाई कति? 5 सुते र 7 सुते पनि चलो, तर पितृलाई 3 सुते र कति? 7 सुते भइदियो भने अति उत्तम राम्रो कार्यमा सफलता प्राप्त हुन्छ। 5 सुते बत्तीमा त भगवान विष्णु नारायणको नै वास हुन्छ रे त्यहाँ। कति सुते? 5 सुते बत्तीमा भगवान विष्णु नारायणको वास हुन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता, उन्नति, प्रगति हुन्छ। देवी देवता सदा सर्वदा दाहिना हुन्छन्। घरमा रुद्री पूजा छ, होम हवन छ भने 11 सुत्ती बत्ती बाल्दैनौँ। जहाँ ग्रह शान्तिका लागि गुरुदेव बोलाइयो, होम हवन छ भने त्यसको लागि के गर्ने, 11 सुते बत्ती बालिदिने, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, सोचे आँटेको कुरा पुग्छ, सारा कार्यमा उन्नति र प्रगति हुन्छ। स्वयं शिव भगवान पनि त्यो घरमा विराजित रहनुहुन्छ, जसले भगवानप्रति आफ्नै हातले काटेर के गर्छ, बत्ती बाल्छ। त्यसलाई 12 मस्तक कुलदेवताको होम। एक दिन त जाने हो संसार छोडेर, हो कि होइन?
एक दिन त जाने हो संसार छोडेर, एक दिन
संसार छोडेर, तोडेर पन्छी उडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, भर नपर भर नपर
जय होस्।
जान्छ पन्छी
उडेर गुण छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर,
जान्छ पन्छी उडेर गुण छोडेर। खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको।
खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको। खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दछन्, मान्छेले मर्दिन जस्तो गर्दछन्। ढोकामा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
हरिबोल, सबैले ताली।
हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्र हो हामीले देखेको,
यो शरीर मात्र हो हामीले देखेको।
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को हो
छैन चिनेको,
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को हो
छैन चिनेको,
केही छैन ठेगाना
कता हिँडेको, कोही छैन ठेगाना कता हिँडेको। जानेका होला जानेका होला, उनै रामलाई थाहा होला, जानेका
होला,
उनै रामलाई थाहा होला, जानेका होला।
दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, भर नपर भर नपर,
पर नपर जान्छ पन्छी उडेर गुड
जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी
पन्छी उडेर गुड छोडेर,
जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर।
पन्छी उडेर गुड छोडेर। बोली बक्सेला शिव भगवानको हो, आजको आनन्दको हो। छोरी मान्छेले पनि भगवान शिवलाई पूजा गर्न सकिन्छ, छोरी मान्छेलाई पनि भगवान शिव आउनुहुन्छ। छोरी मान्छेले पनि भागवत पुराण भन्नुहुन्छ सजनबिन, ज्योतिष पनि बन्न मिल्छ। तर श्रद्धापूर्वक जसले यो काम गर्छ, बहिनीले पनि आज 21 कुल पार तार्ने एउटा महान काम जुन योजना आयोजना गरेका छिन्, सारा हाम्रो भेट भएको छ, जसले गर्दाखेरि आफ्ना खुसीका छिन्। भनिन्छ घरमा छोरो जन्मेको दिन धेरै खुसी लाग्छ अरे, सुन्नुहोस्। अनि गुरुबाट आशीर्वाद लिएको दिन, गुरुको कृपा भएको दिन धेरै खुसी लाग्छ अरे। अनि जब कार्यमा सफलता, उन्नति, प्रगति हुँदै जान्छन्, भगवानको आशीर्वाद, सद्गुरुदेव, सद्मार्ग, सद्बाटोको क्रम मिल्दै जान्छ, त्यो क्षण अत्याधिक खुसीको क्षण हुन्छ अरे। जब त्यो दिन बहिनीको लागि आज रहेको छ, जहाँसम्म लाग्छ मलाई हिजोको विगतका दिनलाई त्यो कामले छोप्ने रोग लिएर जय होस् टेलिभिजनको कार्यालयमा आउनु र आज त्यो कामले छोप्ने समस्या दूर भएर आफै अरूको उपचार गर्न सक्नु। जोरदार ताली। जय होस्, कल्याण होस्। बाँकी कुरा मैले भन्नुभन्दा पनि बहिनीले भन्दैछन्। एकपल्ट फेरि तालीका साथ, सम्मानका साथ यो माइक्रोफोन। जय होस्।
गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमो नमः। भगवती काली आमालाई नमन। सम्पूर्ण बनझाक्री गुरु, सैन्दो स्थानीय गुरु र व्यासमा आसीन मेरो गुरुलाई नमन। र यहाँ पाल्नुहुने जे जति पनि भक्तजन हुनुहुन्छ, मातापिता हुनुहुन्छ, उहाँहरूको आत्मा रूपी भएर बस्नुभएको भगवती काली आमालाई मेरो पूर्ण पनि नमन गर्दै, बाह्रमष्ट कुल देवतालाई कोटि कोटि नमन गर्दै आज यहाँसम्म पाल्नु भएको छ सम्पूर्णलाई एकदमै खुसीका साथ हार्दिक स्वागत गर्न चाहन्छु। आज एकदमै खुसी लागेको छ। आज दियो कलश गुरुबाट लिने दिन भएर पनि होला। आजभन्दा विगत 12-13 वर्ष अगाडिदेखिको म चाहिँ मलाई स्कुल पढ्दादेखि नै काम्ने ओर्ने सुरु भएको थियो। लगभग म 6-7मा पढ्थेँ त्यतिखेर। त्यतिखेर त थाहा पनि थिएन मलाई कि काम्ने ओर्ने भनेको के हो भन्ने कुरा। जब बिस्तारै बिस्तारै म 8मा, 9मा, 10मा पुग्दै गएँ तब मलाई चाहिँ एकदमै गाह्रो हुन थाल्यो। जब म स्कुल जान्थेँ, स्कुल जाँदाखेरि चाहिँ त्यतिखेर स्कुलमै काम दिने अनि कलेज जान थालेपछि पनि कलेजमै काम दिने भएकाले गर्दा एकदमै गाह्रो भएको थियो। धेरै ठाउँमा उपचारको लागि पनि गएको हो। अनि उपचार गर्ने क्रममा धेरैवटा माताको, धामीको हामी ढोकामा आश्रममा पुगेको थियौँ। म मेरो परिवारले लिएर जानुभएको थियो। तर पनि कुनै पनि ठाउँमा मेरो दिन नआएको भनौँ कि त्यो एउटा परीक्षा थियो भनौँ कि जे भए पनि त्यतिखेर मलाई राम्रो भएन अथवा मेरो त्यतिखेर भोग्ने कर्म सकिएको थिएन भनौँ, जो जारी नै रह्यो। जब म आज जय होस टेलिभिजनमा आएको धेरै त भएको छैन, लगभग वैशाखदेखि म यहाँ आउन सुरु गरेको भनेपछि सबैजनाले बुझ्नुहुन्छ कि कति महिना भएछ भन्ने कुरा। म आउँदाखेरि त वैशाखमा आएँ, जेठ असारमा त अन्ध शुक्लको कारणले गर्दाखेरि 1-2 महिना म कोठामै बस्नु परेको थियो।
अब पूर्व घर भए पनि यहाँ उपचारको लागि बसिसकेपछि भाडा लिनै पर्यो, पक्कै पनि सबैलाई थाहा छ। टाढाबाट धाउनलाई अलिकति र भर्खर भर्खरै बिहे भएको थियो, अब घरबाट के भनेर हिँड्ने पनि अब त्यो पनि कुरा आयो होइन। बिहे भएको एक वर्ष पनि 6 महिना त हुँदै थियो बिहे भएको, 6 महिना पनि बाहिर घुम्दा घुम्दै बितिहाल्यो। अनि घरमै बसेको थिएन। अनि नयाँ बुहारी एक्कासी अब काठमाडौँ गएर बस्छु भन्न पनि अलिकति अप्ठ्यारै त भएको थियो। तर पनि परिवार बुझ्ने भएकोले गर्दाखेरि राखेर उपचार गराऊ, निको बनाऊ, त्यसपछि लिएर आउनु भन्ने खालको आदेश आयो घरबाट। त्यसमा पनि एकदमै खुसी लागेको छ, किनकि यदि परिवारको साथ सपोर्ट नभएको भएदेखि यहाँ आएर यति बस्न त्यो त असम्भव कुरा हो। किनभने माइतमा त कति कुराहरू सम्भव हुँदैन भनेदेखि यो त घर थियो, कर्म घर। तर पनि बुझ्ने मातापिता हुनुभएको कारणले गर्दाखेरि, श्रीमान हुनुभएको कारणले गर्दाखेरि आज यहाँ उभिएर बोल्न सक्ने ठाउँ दिनुभएको छ, एकदमै खुसी लागेको छ। उहाँहरूप्रति पनि एकदमै नमन गर्न चाहन्छु। र यहाँ आएको धेरै त भएको छैन, तर पनि आज म दियो कलश लिँदैछु, खुसीको कुरा। यहाँ आएर म आफै बिरामी भएर उपचारको लागि आएको थिएँ भने आज म कसैको उपचार गर्न योग्य बनाउँदै हुनुहुन्छ श्रद्धेय गुरु हरि बोहराज्यूले, उहाँप्रति पूर्ण पनि नमन गर्न चाहन्छु र कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। आजबाट उहाँलाई मैले गुरुको रूपमा पाएको छु। गुरु त पहिलादेखि नै मानिसकेको थिएँ, तर पनि देवी देवताको केही नियम हुन्छन्, कानुन हुन्छन्, त्यो नियम कानुनभित्र बसेर मात्र हामीले आफ्नो कर्म गर्नुपर्ने भएकाले गर्दाखेरि आज श्रद्धेय गुरु हरि बोहराज्यूबाट दियो कलश दिँदै हुनुहुन्छ, थानथापना दिँदै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। उहाँलाई पनि यहाँसम्म मलाई ल्याइ पुर्याउन पक्कै पनि सजिलो त थिएन, किनभने 10 ठाउँमा त नभनौँ 100 ठाउँभन्दा पनि बढी नै भइसकेको थियो। म उपचार गर्नको लागि अन्त भौतारिएर कसैले राम्रो गरिदिनु भयो होला, कसैले नराम्रो गरिदिनु भयो होला, जसले जस्तो जान्नुभयो त्यस्तै गरिदिनु भयो। गुरुलाई नराम्रो पन्छाएर राम्रोसम्म ल्याइ पुर्याउन, यहाँसम्म ल्याइ पुर्याउन, यतिको बोल्न सक्ने बनाउन, यो सबै गुरुको then हो, गुरुको कृपा हो। किनभने यो हामी पहिलादेखि नै यसरी बोल्दै यत्रो भिडमा बस्दै आएको मान्छे त होइन पक्कै पनि। आज जय होस टिभीले हामीलाई यो सम्भव गराइदिएको छ। सम्पूर्ण जताबाट आए पनि हामी एक ठाउँमा भेला हुने चौतारीको रूपमा हामीले जय होस टिभीलाई चिनेका छौँ भनेदेखि जय होस टिभीप्रति एकदमै कोटी कोटी आभार प्रकट गर्न चाहन्छु। र आज गुरुको कृपाले गर्दाखेरि यो सब सम्भव भएको छ, एकदमै खुसी लागेको छ। यहाँभन्दा अब धेरै कुराहरू त हजुरहरूले मलाई एकदमै जय होस टिभीमा भाइरल गराइदिइसक्नु भएको छ। अनि जय होस टिभीमा सबैजनाले हेरेर चिनी पनि सक्नुभएको छ होइन, कतिजनाले चिन्नुहुन्छ, कतिजनाले माया गर्नुहुन्छ भनेदेखि आज एकदमै खुसी लागेको छ। हजुरहरूले माया गरेर, चिनेर, जय होस टिभीलाई सुनेर यहाँसम्म गुरुदेवको अमृतमय वाणी लिनको लागि आइदिनु भएको छ, एकदमै खुसी लागेको छ। पक्कै पनि हजुरहरूको पनि कुनै न कुनै जन्मको राम्रो कर्मको फल हो यो, किनकि यो भगवानको पालामा श्री कृष्ण हुनुहुन्थ्यो अरे, जसको छेउछाउमा गोपिनीहरू थिए होइन, रुक्मणीहरू थिए। आज यो कलियुगको भगवान भनेको श्रद्धेय गुरु हरि बोहराज्यू हुनुहुन्छ, जसको छेउछाउमा हामी छौँ। हामी पनि यो कलियुगको मीराभन्दा कम छैनौँ जस्तो लाग्छ मलाई। पक्कै पनि हजुरहरू पनि आफूलाई एकदमै भाग्यमानी ठान्नुहुन्छ होला, किनभने आज हामी आफै सम्झौँ न कतिजना कति ठाउँमा यतिखेर कुन कुन कर्ममा लागिरहनु भएको छ, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ होला। हामी कति भाग्यमानी छौँ आज यहाँ भौतिकालीको अगाडि बसेर सैन्दोज थानीको नाम लिँदै, कुलदेवताको नाम लिँदै, पितृको नाम लिँदै श्रद्धेय गुरु हरि बोहराज्यूको अमृतमय वाणीहरू हामीले पान गर्न पाइरहेका छौँ। साँच्चै नै हामी एकदमै भाग्यमानी रहेछौँ। हजुर मात्र होइन, म पनि पक्कै पनि भाग्यमानी नै हो, न त भए त यो कहाँ सम्भव हुन्थ्यो होला र। कुनै न कुनै जन्मको कर्मको फल, पुण्य फलको रूपमा मलाई आज गुरु प्राप्त भएको छ, एकदमै खुसी लागेको छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। बहिनीलाई फेरि एकपल्ट जोरदार तालीले सम्मान। सजनबिन, जय होस् टेलिभिजनको यही छ एउटा महान अभियान, जसले गर्दाखेरि कुल पितृको बारेमा हिजो काम्ने छोप्ने रोग लिएर आज तपाईँको कुलको महत्त्व के हो हैन, गुरुदेवको महत्त्व के हो, जसले गर्दाखेरि कुलपितृ र जसले भगवानप्रति के गर्दा के प्रतिफल पाइन्छ भन्ने बारेमा बहिनीले सबै कुरा आज हामी सामु प्रत्यक्ष लाइभमा बोलेकी छिन्। यो भनेको एउटा जय होस टेलिभिजनको अभियान हो, जुन हाम्रो धन सम्पत्ति नै यही हो, जसले तपाईँको केही नजानेको मान्छेलाई, केही नसिकेको मान्छेलाई सत्मार्गमा लान्छ, धर्म कर्मप्रति लान्छ र कुलको बारेमा, पितृको बारेमा यो महान कार्यमा बहिनीले एउटा सुमधुर वाणीमा जब हाम्रो यो अभियानै हो, गुरुदेवको महत्त्व यो हो, कुल पितृ र आजको आयोजनामा हामीले सबैले सत्कर्म गऱ्यौँ होला। सायद त्यो सत्कर्मले हाम्रो पुनर्जन्मको राम्रो काम भनौँ, सत्कर्म भनौँ, र कोही आजको दिनमा को कस्तो कर्ममा होलान्, तर हामी एउटा सत्कर्ममा रह्यौँ जहाँ के भयो, गुरु कृपा मिलो। यो भनेको जय होस टेलिभिजनको मन्त्र हो, जसले जय होस टेलिभिजनमा मातालाई बोल्ने एउटा बानी र बोल्ने एउटा सत्कर्म र माताहरूले बोलेका यन्त्र ध्वनिबाट बोलेका यी गुन्जेका आवाजलाई विश्वको कुना कुनामा जसले जय होस टेलिभिजनले फ्याँकिरहेको छ। सज्जनबिन, यही नै हो सबभन्दा ठुलो धर्म। माता छोरी मान्छेलाई धेरै काम्नी छोप्ने रोग आएर हामी दुःख कष्ट पीडामा बस्यौँ, तर बाध्य भयौँ। वल्लो घर पल्लो घरमा पनि धेरै समस्या आयो अनि काम्नी आउँछ तर बोल्दैन, छोप्ने हुन्छ, ढल्ने हुन्छ, तर आएको काम्नी पनि वास्तवमा देवता हो कि त्यो नराम्रो चिज हो कि भूत हो कि प्रेत पो हो कि, राम्रै आए पनि तर हामी नराम्रो भएर बस्न बाध्य भयौँ, नराम्रो आए पनि हामी नराम्रै भएर बस्न बाध्य भयौँ। त्यो टोल छिमेक अनि त्यो बस्ती अनि त्यो कुना कन्त्रको हेर्ने दृष्टिकोण के भयो, हामीप्रति फरक भयो। र जसले गर्दा कतिले भन्छन् छोरी मान्छेले मन्त्र सिक्नुहुन्न, कतिले भन्छन् छोरी मान्छेले शास्त्र अध्ययन गर्नुहुन्न, कतिले भन्छन् छोरी मान्छे कामेको त नराम्रो यो, छोरी मान्छेको जुन दुःख छ, जुन त्यो काम्नी छोप्ने रोग अनि बौलाउने रोग, डाक्टरमा जाँदाखेरि के भन्छन् डाक्टर साहबले, यो मानसिक रोग हो, हजुर कन्ट्रोल गर्नुहोस् ठिक हुन्छ। तर घर आयो सारा समस्याले जुन कलेजमा बहिनीले भनिन्, यो बहिनी मात्रै नभइकन सारामा हामी आमा दिदी बहिनीमा कुना कन्त्रमा यो रोग छ, जसले गर्दाखेरि सारा काम दुःख कष्टले गर्दा घरमा पनि घरको मान्छेको नजरमा पनि छोरी मान्छे नराम्रो भएर बस्न बाध्य भएका छौँ। जसले गर्दा यो समस्या समाधानका लागि र हाम्रा ती दुखेको घाउमा मलम लगाइदिने, अनि जब हामीलाई घाम भएको हुन्छ व्याकुल व्याकुल हुन्छौँ, तब त शीतल छारीमा बस्नका लागि एउटा जय होस टेलिभिजन हामी सबैको लागि के भएको छ, सहयात्री बनेको छ। जसले गर्दा सजनबिन जय होस टेलिभिजनमा माता बन्ने मन्त्र सिक्ने को को हुन्छ, हात उठाउनु त एकपल्ट। ल हेर्नुहोस् त, जनसङ्ख्या सबै आउनुभएको छैन, सबै मन्त्र। अहिले मन्त्र चलाइदिनु भन्नु भने म बोल्नै पर्दैन, सुरु भइहाल्छ। किनकि यो एउटा टेलिभिजनको अभियान हो, जसले गर्दा आज उहाँहरू उपचार गर्नुहुन्छ, सामान्य उपचार गर्नुहुन्छ, मन्त्र सिक्नुहुन्छ। मन्त्र सिक्न जसले पनि हुन्छ, छोरीले भागवत पढ्नुहुन्छ सजनबिन, पुराण पढ्नुहुन्छ, तर आफ्नो नियमभित्र बसेर ज्योतिष बन्नुहुन्छ, प्रवचन गर्न जति हुन्छ, माता बन्न किन हुँदैन, बकाइदा हुन्छ। देवीको शक्ति पाउनु पर्यो, सत्कर्म सत्मार्गतिर लाने गुरु कृपा पाउनु पर्यो र गुरुको आशीर्वाद पाउनु पर्यो र मनको इच्छा पनि हुन पर्यो। जसलाई मनको इच्छा छ, जसलाई चाहिँ राम्रो काम गर्न मन लागेको छ, छोरी मान्छे माता बन्न कसैले पनि रोक्दैन। जब ती वेदका मन्त्र पढ्नका लागि पनि कसैले रोक्दैन, तान्त्रिक मन्त्र पनि पढ्न बकाइदा हुन्छ। केवल यति हो कि नराम्रो काम चाहिँ गर्न हुँदैन। भगवती काली माताको हो। आज हामी सामान्य घरमा लागु लगन फुक्न जय होस टेलिभिजनमा आएका मातापिता सबैलाई आउँछ, बिगारको उपचार गर्न आउँछ, अनि छोप्ने काम्ने रोग उपचार गर्न आउँछ, लागु लगन हटाउन सबै आउँछ। तर त्यो मन्त्र पनि हामीले कुनै पनि शुल्क नलिकन सबैको घरमा राति 12 बजेको भएको समस्या हल होस्, काम्नी छोप्ने रोग हल होस्, सारा समस्या दूर होस् भनेर के गरेका छौँ, हामीले मन्त्र सिकाएका छौँ। जुन मन्त्र एउटा ज्ञान हो, जुन मन्त्र एउटा तपाईँको चाहिँ शास्त्र हो, जसले तपाईँको त्यसलाई अध्ययन गर्छ, जसले त्यसलाई सत्मार्ग सद्बुद्धिमा लान्छ, सारा कार्यमा उन्नति हुन्छ। त्यही भएर हामीले पनि ती साना बाबु नानीलाई राम्रो कर्म सिकाउनुपर्छ। बाबु पूजा गर्न सिक, अनि आरती गर्न सिकाउनुपर्छ र वेदका मन्त्रहरूलाई बिहान बेलुका आरती अनि गीता पाठ भयो, यस्ता कुराहरू पढ्नलाई सिकायौँ भने ती नानीहरू पनि भोलिपर्सि के हुन्छन्, धर्म कर्मप्रति आस्था। र छोरी मान्छे पनि एउटा महान हुन्, जहाँ छोरी मान्छे बिना कुनै पनि सृष्टि चल्दैन। सजनबिन, जुन मन्दिरमा पनि छोरी मान्छेको ठुलो माहौल हुन्छ। आज भनेको छ, जसले पूजा गर्नका निमित्त भगवानको भक्त बन्नु, शिवरात्रिको यो पावन अवसरमा बिहा गरेका छोरी मान्छेले सारी चोलो लगाउनु, भगवानको पूजापाठ गर्नु, बिहा नगरेकाले कुर्ता सुरुवाल लगाउनु, तर भगवानको पोसाक लगाउनु, पहेँलो कपडा लगाउनु अनि सेतो कपडा लगाउनु, पूजा गर्न जाँदाखेरि रातो कपडा लगाउनु, स्वयं भोले बाबाको मन्दिरमा स्वयं भोले बाबाको दियो बालेर स्वयं भोले बाबाप्रति के गर्नु, यो मनलाई समर्पित गर्नु। मेरो श्रीमानको आयु बढोस्, धनधान्य कार्यमा सफलता कसैले पनि नराम्रो नभनुन्, ती शत्रु पनि नलागुन्, ती शत्रुका पनि नजर ढलुन्, शत्रुले पनि केही गर्न नसकुन्, शनि राहु केतु जस्ता नवग्रह पनि दाइ नबसुन्। हर कार्यमा श्रीमानको उन्नति प्रगतिको कामनाका साथ जो आज व्रत बस्छ र जो श्रीमानले पनि घर परिवारमा मेरो श्रीमतीमा कुनै समस्या भइतपित नपरोस्, शिव भगवान सारा कार्यमा सफलता प्राप्त होस् भनेर भगवान शिवलाई सम्झेर जो श्रीमानले भगवानप्रति यो मनलाई समर्पित गरेर के गर्छ, आज पूजा गर्छ अरे, त्यो घर नै स्वर्ग बन्दछ। जुन छोरी मान्छेको बिहा भएको छैन, मेरो सत्कर्म आओस्, सद्बुद्धि आओस्, भगवान शिव हजुरसँग कामना गर्दछु सद्मार्गको मैले पति पाऊँ, मलाई सद्मार्गतिर लगिदियोस्, जुन यस्तो कर्मको श्रीमान पाऊँ जुन घरमा जहाँ रक्सी मदिरापान नचलोस्, सद्मार्ग र सद्बुद्धि सत्कर्मतिर लैजाने मैले श्रीमान पाऊँ र मेरा नराम्रा कुरा छन् भने सबै मनमा आएका कुरा पनि दूर होस्, भगवान शिव भोले म हजुरसँग कामना गर्छु भनेर जस छोरी मान्छेको बिहे भएको छैन उहाँले आज कामना गरेर भगवान भोलेलाई बेलपत्र मात्रै अर्पण गर्दा पनि स्वयं भोले बाबा पनि के हुनुहुन्छ, खुसीले गदगद गद हुनुहुन्छ। जसले जुन आज छोरी मान्छे बिहे नगरेको छोरी मान्छेले पूजा गर्छिन् र जुन छोरी मान्छेलाई पनि महान मानिन्छ, छोरी मान्छेलाई पनि शिव भगवान भोले आउनुहुन्छ, बकपत्र गर्नुहुन्छ, नआउने होइन, अदृश्य शक्ति हो। विश्व ब्रह्माण्डमा शिव भगवान भोलेको के छ, शक्ति छ। जहाँ शक्ति, जहाँ उहाँलाई मनपर्छ, जहाँ उहाँलाई चाहिँ आउन मन लाग्छ, स्वयं भोले बाबा के गर्नुहुन्छ, आउनुहुन्छ। भगवती काली माताको होम। थाहा छ घरमा छोरीको आगमन पठाउँछु, भागवत पुराण ज्योतिष बनाउँछु।
गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
हरिबोल।
घरमा छोरीको आगमन फुरफुर फुरफुर भएको छ मेरो मन।
छ मेरो मन
गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। छोरीलाई भागवत पुराण
भागवत पुराण ज्योतिष
सबैले तालीका साथ भक्ति, अलि ताली कम हो।
जय होस्।
हरि लक्ष्मी माको घरमा हुँदा बास मनमा धेरै पला छ मेरो गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। छोरीलाई हुँदा बास मनमा धेरै पला छ मेरो गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
भागवत पुराण ज्योतिष ल है, मात्र 1 घन्टा बाँकी छ, राजेन्द्र 100 वर्ष बाँच्दैन है।
छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। ज्योतिष भागवत पुराण सब लगाउने अरूलाई नि यस्ता काम सिकाउने गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। ज्योतिष भागवत पुराण सब लगाउने अरूलाई नि यस्ता काम सिकाउने गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरि बोल। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। हरि ग्रह गोचर दिन दशा कटाउने भगवानको महिमा सबलाई बताउने गुरुकुल पठाउँछु।
सबैलाई चिनाउने, सत्य बाटो हिँड्न र हिँडाउने गुरुकुल पठाउँछु।
छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु,
देवता सबैलाई चिनाउने, सत्य बाटो हिँड्ने र हिँडाउने
गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
भगवान ऋषि, हरे भगवान ऋषिको सन्तान हामी, छोरी ज्योति छोरालाई तान्त्रिक गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। भगवान ऋषिको सन्तान हामी, छोरी ज्योति छोरालाई तान्त्रिक पठाउँछु।
ल है, मात्र अब आधी घन्टा बाँकी, जो नाच्यो त्यसै वर्ष नाचे ल।
भागवत पुराण ज्योतिष सिकाउँछु। छोरालाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरे ज्ञान ठुलो होइन ठुलो धन, मलाई यस्तो बनाउने छ नि मन गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। ज्ञान ठुलो होइन नि ठुलो धन, मलाई यस्तो बनाउने छ नि मन गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरे राम्रो बाटो हिँडौँ है संसारमा, तब पाउँछौ इज्जत सम्मान गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। राम्रो बाटो हिँडौँ है संसारमा, तब पाउँछौ इज्जत र सम्मान गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरे धनको पछि दौडन छोडौँ है, धर्मतिर अब मन मोडौँ है, गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। धनको पछि दौडन छोडौँ है, धर्मतिर अब मन मोडौँ है, गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। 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 छोरीलाई
भागवत पुराण ज्योतिष सिकाउँछु।
भोलि बक्सला भगवान शिवको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। सायद शिवरात्रि भएर होला शिव आउने मान्छेको नाच खतरा हुँदो रहेछ, अरू चाहिँ होसियार होला, आँखा पनि समस्या हुन सक्ला। शिव आउने मान्छेको नाच यस्तो हुँदो रहेछ कि कुरै नगरौँ। भगवान शिव भोलेको हो, ओमकार परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो। साह्रै पिर्लाको थियो,
मलाई पनि साह्रै पिर लागेको थियो,
भित्र भित्रै रोगले खाएको थियो,
भित्र भित्रै रोगले खाएको थियो,
सानो रोगी चोला बाँचेमा भेट
होला। मलाई पनि साह्रै पिर लागेको थियो, रोगले खाएको थियो, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
ज्यान गल्ने, सानो रोगी चोला बाँचेमा
भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
सबैले तालीको साथ हरिबोल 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 हरिबोल।
भगवती काली आमाको
जय होस्।
जय होस् टिभी जान मन लाग्छ, कति मनमा अलि आस लाग्छ,
सानो रोगी चोला बाँचेमा
भेट होला। जय होस् टिभी जान मन लाग्छ, अलिकति मनमा आस लाग्छ,
सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
जय होस् टिभी गइहाल्छु होला, जय होस् टिभी गइहाल्छु होला,
मरे मरे बाँचे त भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
जय होस् टिभी
गइहाल्छु होला, मरे मरे बाँचे त भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला। हरि बोल सबैले तालीको साथ।
जय होस्, जय होस्,
जय होस्, जय होस्, जय होस्, जय होस्,
जय होस्,
जय होस्। हरि बोल, जय होस्, जय होस्, जय होस्। गुरुदेव भएको ठाउँ आए, मेरो रोग व्यथा सब बताए,
सानो रोगी चोला बाँचेमा भेट होला।
गुरुदेव भएको
ठाउँमा गए, मेरो रोग बताए, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
व्यथा सब
जय होस्, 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 जय होस्,
जय होस्, जय होस्, जय होस्। रक्षा गर भगवती काली आमा।
हजुरहरूको रोग व्यथा पाल्दिन्छु, लिन्न
पैसा म निको पारिदिन्छु, सानो रोगी झोला बाँचेमा भेट होला।
हजुरहरूको
रोग निको पारिदिन्छु, लिन्न पैसा म निको पारिदिन्छु, सानो रोगी झोला बाँचेमा भेट होला, सानो रोगी झोला बाँचेमा भेट होला।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्,
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्,
जय होस्।
गुरुदेवको सुनेसी कुरा बाँच्ने इच्छा
भएको छ पुरा,
सानो रोगी झोला बाँचेमा भेट होला। गुरुदेवको सुनेसी कुरा
बाँच्ने इच्छा भएको छ पुरा,
सानो रोगी झोला बाँचेमा भेट होला, सानो रोगी झोला बाँचेमा भेट होला।
जय होस्,
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्,
जय होस्।
मेरी प्यारी नरोहै फर्केर बाँचे अब आउँछु म
फर्केर, सानो रोगी झोला बाँचेमा भेट होला।
मेरी प्यारी नरोहै तर्केर, बाँचे अब आउँछु घर फर्केर, सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल।
जय होस्, जय होस्, जय होस्, जय होस्।
नयाँ जीवन दिनुभयो मलाई,
मलाई धेरै धेरै धन्यवाद गुरुलाई, सानो रोगी झोला बाँचे त भेट होला। नयाँ जीवन दिनुभयो मलाई, धेरै धेरै धन्यवाद गुरुलाई, सानो रोगी झोला बाँचे त भेट होला। सानो रोगी झोला बाँचे त भेट होला। सानो रोगी झोला बाँचे त भेट होला। सानो रोगी झोला बाँचे त भेट होला।
सानो रोगी चोला बाँचेमा भेट होला, सानो रोगी चोला बाँचेमा भेट होला।
भगवती काली माताको हो, भगवान शिव भोलेको हो।
जय होस्, जय होस्।
बाह्रमस्त कुलदेवताको प्रति हामी अब आरतीमा छौँ, सबैले फुलस्ते रेडीमा छौँ। भन्नुहुन्छ कुलदेवताले, सुन्नुहोस् है, कुलदेवतालाई शिवरात्रिमा पनि जसले आज बिहान कुलको नाममा बत्ती बालो, हात उठाउनु होला। भन्नुहुन्छ कुलदेवताले, सुन्नुहोस् है, शिवरात्रिको भयो, मैले हेरिसकेँ, शिवरात्रिको महान पर्वमा स्वयं बाह्रमष्ट कुलको नाममा आज एका बिहानै पूजापाठ गरेर जुन छोरी मान्छेले आज बत्ती बाल्छिन् बुहारीले, र आज भगवान घरका कुलदेवतालाई फुल, अक्षता, धूप, सयपत्री फुलको माला र केही फलफुल जसले घरमा छोरा मान्छे या बुहारीले अर्पण गरिदियो भने सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सुन्नुहोस् है, भरे बेलुका साँझमा पनि कुलको नाममा एउटा बत्ती बाल्दैन होला। यदि हामी कोठामा छौँ, भाडामा छौँ भने पनि भित्र बाल्न मिल्दैन भने पनि तुलसीको मठमा या फुलबारीमा जस्ट 2 मिनट बाल्दै मात्रै पनि हुन्छ। अखण्ड बाल्न सकेन तर सन्ध्याकालमा आज कुलको नाममा एउटा बत्ती, भगवान शिव भोलेको नाममा एउटा बत्ती, बेलको फेदमा त्यो पनि छैन भने तुलसीको मठमा। कुरा बुझ्नुभयो? जब आज बेलुका हामी अहिले केमा छौँ? व्रतमा छौँ। आज के को व्रत? शिव भगवानको व्रत। सारा कार्यमा धनमा शान्ति हुन्छ, राम्रो सुपुत्र जन्मिन्छ अरे आज राम्रो व्रत बस्छ भने सुन्नु है, जो आज भक्ति भावले व्रत बस्छ नि ज्ञान आउँछ अरे। जिन्दगीमा काम नरहर लागेको छ भने कामनी पनि आउनु बेर लाग्दैन। भगवान शिवको हो। यहाँ त फेरि सबै कामनी मात्रै हुन्छ, अहिले डाक्दियो भने सबै हलै हलिन्छ। जसले गर्दा तपाईँ आज भगवान शिवको भोलेको नाममा जो व्रत बस्छ, जे मागो त्यही पाउनु दिनु अरे आज। तर माछा मासु रहित वञ्चित गरेर स्वयं भगवान भोलेलाई जसले यो मन अर्पण गर्छ, सँगसँगै भोलेलाई मात्र होइन, कुलको नाममा पनि के गर्नुपर्छ? बत्ती। आज महान शिवरात्रिको पर्वमा 108 अब तपाईँहरूको कुललाई हामी के गर्दैछौँ? खिर भोग लगाउँदैछौँ। हामीलाई शिवरात्रि महान छ भने कुलदेवतालाई पनि महान हो सज्जनबिन। अब पहिला कुलदेवतालाई 108 खिर मगमग बसाउने, गाईको घिउमा धुप, अनि कुलदेवताको आरती। आहा, शिवरात्रिको महापर्व त यो पो हो त। यतापट्टि भोले बाबा पनि खुसी, उतापट्टि के छ? भगवान आफ्नो घरका कुलदेवता पनि के हुनुहुन्छ? खुसी हुनुहुन्छ।
प्रभु जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। दक्ष यज्ञ नाच्न